जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीले कलस्सीको पुस्तक 3 अध्याय यसको 15 पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ। एउटा क्यालेन्डर वर्ष पुरा भएको छ। परमेश्वरसँग हामीहरूको निम्ति यस पृथ्वीमा विशेष योजनाहरू छन्। यसैले गर्दा हामीहरू आज जीवित छौँ। बितेका वर्षहरूमा कति धेरै कार्यहरू इतिहास बनिसकेका छन्। शुभ वा असल कार्यहरू साथै खराब वा दुर्घटनाहरूद्वारा भरिएका विगतका वर्षहरूमा परमेश्वर हामीहरूको निम्ति भलो नै हुनुभयो। हामीहरूको असल र फाइदाको निम्ति धेरै मानिसहरूलाई हाम्रो निम्ति उपयोग गराउनुभयो। तिनीहरूलाई सम्झेर परमेश्वरलाई धन्यवाद दियौँ, जसले हामीहरूलाई सहायता मद्दत गरे। त्यस्ता व्यक्तिहरूलाई हामीले बिर्सन सक्दैनौँ। त्यस्ता व्यक्तिहरूलाई हामीले भेटेर वा फोन गरेर धन्यवादको सन्देश पठाउँ। हामीहरूको निम्ति प्रार्थना गरेका व्यक्तिहरूलाई, हामीहरूलाई आवश्यकतामा परेको बखत सहयोग पुर्याउने व्यक्तिहरूलाई, हामीहरूलाई पवित्र वचनबाट सिकाउनु हुने शिक्षकहरूलाई, परमेश्वरका सेवक सेविकाहरूलाई, हामीहरूलाई प्रेम गर्ने आमा बुवालाई, हामीहरूका आफ्ना आफ्ना जीवनसाथीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, हामीहरूका भाइबहिनीहरूलाई, हामीहरूलाई आत्मिकतामा साथ दिने हाम्रा प्रियजनहरूलाई हामी धन्यवाद भनौँ। यदि हामीहरूले प्रेमपूर्वक धन्यवाद भन्न सक्यौँ भने हामीहरू श्रेष्ठ हौँ। हुनसक्छ हाम्रो धन्यवादको आशा कसैले भलै नगरेको होस्, र पनि हामीले हृदयदेखि नै बाँडौँ। आजसम्म हामीहरूलाई चलाउनुहुने अनि हाम्रा सम्पूर्ण आवश्यकता पुरा गर्नुहुने हाम्रा परमप्रभु जीवित परमेश्वरलाई फेरि शरीरले धन्यवाद चढाउँ। उनै पिता परमेश्वरलाई धन्यवाद चढाउँ जसले हामीलाई आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो। उनै पुत्र प्रभु येशू ख्रीष्टलाई धन्यवाद भनौँ जसले हामीलाई उद्धार र मुक्ति प्रदान गर्नुभयो। उनै पवित्र आत्मालाई धन्यवाद चढाउँ जसले हामीलाई हरेक समय अगुवाई गरेर चलाइरहनु भएको छ। परमप्रभु जीवित परमेश्वरले हामीहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।